तपाईँ युरोप जाने सोचमा हुनुहुन्छ भने तपाईँको लागि यो भिडियो धेरै महत्त्वपूर्ण हुन सक्छ। तर एउटा प्रश्न उठ्छ, कुन देशमा सबैभन्दा बेसी इन्कम हुन्छ नेपालीका लागि? के स्विजरल्यान्ड, नर्वे, जर्मनी, लक्जमबर्ग लगायत देशहरूमा राम्रो इन्कम पाइन्छ? यो भिडियो अन्त्यसम्म हेर्नुभयो भने विश्वभरिका 10वटा युरोपियन कन्ट्री, जुन कन्ट्रीमा चाहिँ नेपालको लागि हाई सेलरी प्राप्त गर्न सकिन्छ, राम्रो कमाइ प्राप्त गर्न सकिन्छ र राम्रो जब प्राप्त गर्न सकिन्छ, यी देशहरूको विषयमा आज यस भिडियोमा हामी कुरा गर्नेछौँ। जुन भिडियो तपाईँले हेरिसकेपछि तपाईँ जान लाग्नु भएको युरोपियन कन्ट्रीले तपाईँलाई कति सेलेरी दिन्छ, तपाईँले त्यहाँ के के काम गर्न मिल्छ भन्ने विषयमा आज यस भिडियोमा हामी सम्पूर्ण जानकारी लिनेछौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। नम्बर 10मा रहेको छ अस्ट्रिया। अस्ट्रेलियामा म्यानुफ्याक्चरिङ कम्पनी, होटल, कृषि लगायतका ठाउँहरूमा काम गर्न सकिन्छ र यो देशमा 6,08,000देखि 7,52,000को एभरेज सेलेरी प्राप्त गर्न सकिन्छ। नम्बर 9मा रहेको छ बेल्जियम। बेल्जियम पनि एउटा राम्रो युरोपियन कन्ट्री हो, जुन देशमा नेपालीहरूले राम्रो इन्कम गरिरहेका छन् र यो देशमा तपाईँ जानुभयो भने कृषि, म्यानुफ्याक्चर कम्पनी, होटल लगायतका सेक्टरहरूमा काम गर्न सक्नुहुन्छ। बेल्जियममा नेपालीको लागि एभरेज सेलेरी भनेको 6,38,000देखि 7,42,000सम्म हुन्छ। यो भनेको एभरेज सेलेरी हो, मान्छेको कामको आधारमा तलमाथि सेलेरी हुन सक्छ। नम्बर 8मा रहेको छ नेदरल्यान्ड। नेदरल्यान्ड पनि युरोपियन कन्ट्रीको एउटा विकसित मुलुक हो र यो देशमा पनि धेरै नेपालीहरूले रोजगारी गरिरहेका छन् र तपाईँ पनि यदि चाहनुहुन्छ भने नेदरल्यान्डमा तपाईँले राम्रो इन्कम गर्न सक्नुहुन्छ। नेदरल्यान्डमा 6,40,000देखि 8 लाखसम्म कमाउने नेपाली छन्। कामदारको स्किल र कम्पनीमा पनि सेलेरी निर्भर रहने गर्छ। नेदरल्यान्डमा कृषि, green house, hotel, manufacturing company लगायतका ठाउँहरूमा नेपालीहरूले राम्रो जब पाउन सक्छन्। नम्बर 7मा रहेको छ आयरल्यान्ड। आयरल्यान्ड पनि एउटा विकसित युरोपियन कन्ट्री हो र धेरै नेपालीहरू आयरल्यान्डमा काम गरिरहेका छन्। आयरल्यान्डमा hotel, restaurant, manufacturing company, nursing, IT लगायतका सेक्टरमा राम्रो इन्कम हुन्छ र यस देशमा 6,72,000देखि 8,20,000सम्म कमाउन सकिन्छ। यो औसत तलब हो। नम्बर 6मा रहेको छ जर्मनी। जर्मनी एउटा विकसित देश हो, जुन देशमा नेपालीहरूले राम्रो इन्कम गरिरहेका छन्। जर्मनीमा नर्स, इलेक्ट्रिसियन, वेल्डर, प्लम्बर लगायतका टेक्निकल फिल्ड, ड्राइभर र मेकानिकल लगायतका सेक्टरहरूमा राम्रो इन्कम गर्न सकिन्छ। धेरै नेपालीहरूले यो फिल्डमा जर्मनीमा काम पनि गरिरहेका छन् र तपाईँले पनि चाहनुभयो भने जर्मनीमा आफ्नो राम्रो स्किल सिकेर यी पेसाहरूमा गएर काम गर्न सक्नुहुन्छ। जर्मनीमा 6,90,000देखि 8,80,000सम्म सेलेरी हुन्छ। नम्बर 5मा आइसल्यान्डमा पपुलेसन धेरै कम भएको कारणले यहाँनिर कामदारको माग धेरै हुन्छ। तर आइसल्यान्डमा मौसम एकदम ठन्डा हुन्छ, चिसो मौसममा काम गर्नुपर्ने हुन्छ। आइसल्यान्डमा 6,90,000देखि 9,80,000सम्म कमाउन सकिन्छ। नम्बर 4मा रहेको agriculture, dairy, construction, health sector लगायतका फिल्डमा यो देशमा काम गर्न सकिन्छ र डेनमार्कमा 8 लाखदेखि 9,60,000सम्म इन्कम गर्न सकिन्छ। नम्बर 3मा रहेको छ नर्वे। नर्वे भन्ने बित्तिकै फेमस फुटबलर हल्यान्डको देश हो। नर्वेमा fish factory, agriculture, construction, oil तथा ग्यास कम्पनी, हेल्थ सेक्टरमा उत्कृष्ट जबहरू पाउन सकिन्छ। नम्बर 2मा रहेको छ विश्वको सबभन्दा शानदार देश लक्जमबर्ग। लक्जमबर्ग विश्वकै धनी देशहरूमध्ये र सुखी देशहरूमध्येको एक देश हो। सेलेरी धेरै भए पनि यो देशमा कम्पिटिसन एकदम कम हुन्छ। लक्जमबर्गमा 8,80,000देखि 11,20,000सम्म सेलेरी हुन्छ। नम्बर 1मा रहेको युरोपको सबभन्दा बेसी तलब दिने देश स्विजरल्यान्डमा नेपालीहरूले हेल्थ सेक्टरमा, ब्याङ्किङ सेक्टरमा, कन्स्ट्रक्सन सेक्टरमा, म्यानुफ्याक्चरिङ कम्पनीहरूमा, इन्जिनियरिङ सेवामा, मेडिकल लाइनहरूमा काम गर्न सक्छन्। युरोपमा धेरै तलब भए पनि जीवनयापन गर्न र ट्याक्स धेरै तिर्नु भएको कारणले मैले बताएको अनुसारको तलब नपाउन सकिन्छ, किनकि ट्याक्स काटिन्छ, खानुपर्छ, बस्नुपर्छ। जेनरली तपाईँले यी देशहरूमा महिनाको 3देखि 4 लाख भने इजिली कमाउन सक्नुहुन्छ। अब एउटा महत्त्वपूर्ण कुरा धेरै मानिसहरूले बुझ्दैनन्, धेरै तलब भएको देश नै राम्रो देश हुँदैन। युरोपमा मासिक रूपमा धेरै इन्कम भए तापनि घर भाडा, पानीको बिल, बिजुलीको बिल, इन्टरनेटको बिल, त्यहाँको इन्टरनल ट्याक्स, घर भाडा र खाना खर्च धेरै हुन्छ र बचत कम हुन्छ। कहिलेकाहीँ जर्मनी, आयरल्यान्ड, नेदरल्यान्ड जस्तो देशमा आय कम भए पनि सेभिङ बेसी हुन्छ। त्यसैले बाहिर जानु अगाडि तलब मात्र होइन, त्यहाँ हुने खर्च, तिर्नुपर्ने कर लगायत काम कति पाइन्छ भन्ने विषयमा पनि ध्यान दिनुपर्ने हुन्छ। त्यसदेखि बाहेक आफू जान आँटेको देशमा वर्क पर्मिट छ कि छैन भन्ने विषयमा पनि ध्यान दिनुपर्ने हुन्छ। भिसा नक्कली हो कि डुप्लिकेट हो, मेन पावर अथवा एजेन्ट कस्तो किसिमको छ, यस्ता कुरामा ध्यान नदिँदाखेरि धेरै मान्छेहरू चाहिँ दलालको हातबाट फसी पनि रहेका छन्। बाहिर जानुभन्दा अगाडि वर्क पर्मिटको बारेमा, त्यहाँ तिर्नुपर्ने ट्याक्सको बारेमा, काम कति सहज रूपमा पाइन्छ त्यस बारेमा पनि ध्यान दिनुहोला। नेपालीको लागि कुन युरोपियन कन्ट्री राम्रो भन्ने प्रश्नमा मेरो जवाब हुन्छ जर्मनी, नेदरल्यान्ड, नर्वे, डेनमार्क र आयरल्यान्ड। यी देशहरूमा नेपालीहरूले राम्रो कमाइ पनि रहेका छन् र जबहरू पाउनु पनि धेरै समस्या भएको छैन। जुनसुकै देशमा होस्, सिप भएका मानिसहरूलाई राम्रो इन्कम छ र सिप नभएका मान्छेलाई जुनसुकै देश गए पनि राम्रो इन्कम कमाउन सकिँदैन। बाहिर जानुभन्दा अगाडि सबैभन्दा पहिले राम्रो स्किल सिकौँ। जुन सिप सिकेपछि त्यो सिपले तपाईँलाई बाहिर रोजगार प्राप्त गर्न मद्दत पुगोस्। अब कमेन्टमा लेख्नुहोस्, तपाईँ बाहिर जान पाउनुभयो भने कुन देश जानुहुन्छ? जर्मनी, लक्जमबर्ग, स्विजरल्यान्ड, नर्वे अथवा अरू कुनै देश। भिडियो उपयोगी लाग्यो भने हाम्रो भिडियोलाई लाइक गर्नुहोस्, भिडियोलाई सेयर गर्नुहोस् र च्यानललाई सब्सक्राइब गर्नु भने नबिर्सनुहोला। टेक्नोलोजी र करियर डेभलपमेन्टको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला। धन्यवाद। जय नेपाल।